होइन? त्यसकारण हाम्रो ठाउँमा पाहुनाहरू आउनुभएको छ, अलिकति पछाडि सर्नु होला, दुई गज जति खाली गरिदिनु होला भनेदेखि।
उरन ठेउलो परेमा त बराल लिँदै हिँड्छु, उरन ठेउलो परेमा त बराल लिँदै हिँड्छु, सकेसम्म मलाई पनि। सम्पूर्ण आगन्तुक महानुभावहरूमा आन्तरिक मामिला तथा कानुन र यहाँले तालीका साथमा साथ दिनुहुनेछ। यो कोशी प्रदेशका लागि गौरवको विषय हो। हामीले यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका उपसचिव कमल बहादुर थापाज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। खेलकुद विकास बोर्ड कोशी प्रदेशकी सदस्य सचिव श्री परशुराम बस्नेतज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। लागि हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल चलचित्रकर्मी सङ्घका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हार्दिक अनुरोध गर्छु।
म स्वागत मन्तव्य गर्नुभन्दा पहिले तपाईँहरू सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न म हाम्रो टिम, जसले चाहिँ आज यो महोत्सव सफल बनाउन लागि परेको छौँ, उहाँ टिमहरूलाई म चिनाउँछु र केही साथीहरूलाई स्टेजमा पनि निम्त्याउँछु। यस जुन हाम्रो नेपाल चलचित्रकर्मी महासङ्घ छ, यस संस्थाका संरक्षक हुनुहुन्छ, निर्माता सङ्घका दुई पटक उहाँ अध्यक्ष रहिसक्नु भएको छ, चलचित्र विकास बोर्डका पनि उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ र उहाँले सम्पूर्ण चलचित्रकर्मीहरूलाई एकदमै माया गर्नुहुन्छ, साथ, सहयोग र हौसला दिनुहुन्छ। हाम्रो नेपाल चलचित्रकर्मी महासङ्घको संरक्षकको रूपमा हुनुहुन्छ राजकुमार राई दाइ, एकचोटि प्लिज उठिदिनु। दाइको लागि एकचोटि जोरदार ताली। त्यसै गरी हामीसँग त्यस्तै सहयोगी, हामीलाई जहिले पनि सहयोग गर्ने दाइ हुनुहुन्छ, वरिष्ठ सल्लाहकारमा रमेश बुढाथोकी दाइ। त्यसै गरी हाम्रो अर्का वरिष्ठ सल्लाहकार हुनुहुन्छ दिपाश्री निरौला, उहाँको लागि पनि ताली। त्यसै गरी सल्लाहकारहरूमा हुनुहुन्छ शत्रुघ्न अन्सारी, अशोक चेम्जोङ, चिरञ्जीव बस्नेत दाइ, चिरञ्जीव दाइ, परशुराम चौधरी, परशुराम दाइ एकचोटि उठिदिनु होला दाइ, कृपया आइदिनु होला। त्यसै गरी अब म सर चिनाउँछु अनि म थोरै कुरा राख्छु। त्यसै गरी हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ शारदा शाक्य, त्यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ रविन श्रेष्ठ, सदस्यहरूमा हुनुहुन्छ विजय सुब्बा, हिमाल दाहाल, भीषण राई, सुरेन्द्र राज भुजेल, सन्तोष सरकार, सन्तोष सरकार छुट्टीमा हुनुहुन्छ, रितेश जङ्ग खत्री, मेनुका माझी र त्यसै गरी हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ आदरणीय दाई, हाम्रो छिटै सल्लाहकार हुनुहुँदैछ केशव रायमाझी दाई, उमा कार्कीजी, मिलन श्रेष्ठजी, जसले चाहिँ एकदमै सहयोग गरेको छ यो महोत्सव सफल गराउनलाई। आज तपाईँहरू सबैले भाइले कति राम्रो म्यानेजमेन्ट गर्नुभयो भन्दै हुन्छ। यो हातहरू मसित हुँदैन थियो भने म त्यो सम्भव हुँदैन थियो। हेमन्त तामाङ म स्टेजमा बोलाउँदैछु, मैले नाम दिए जति। त्यसै गरी हाम्रो नारायण सर हुनुहुन्छ। नारायण सर हाम्रो, हामी त सञ्चार मन्त्री नै भन्छौँ, सञ्चार शाखा उहाँले हेर्दै हुनुहुन्छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सञ्चार शाखा प्रमुख, हामीले उहाँलाई उपनाम सञ्चार नै भनेको छौँ। र यो सहयोगी हातहरू बिना हामी सफल हुँदैन थियौँ। र यही क्रममा सुमन तामाङ पनि, प्रतीश श्रेष्ठ, यो भाइहरू केही छुट्टै नगयो होला। यी हातहरूले गर्दा नै आज यो महोत्सव यतिको सफल भएको छ। र अलिकति कार्यक्रम औपचारिक कार्यक्रमले गर्दा थोरै लामो हुन्छ। र हामीले हाम्रो चलचित्रकर्मीलाई स्वागत सम्मान गर्नैपर्छ। अझ पनि केही नाम छुटेको छ, म माफी चाहन्छु। हाम्रो मनोज राजवंशी भाइलाई देखिरहेको छु, एउटा राम्रो नृत्य गर्। सरकार स्थापना भएदेखि र प्रदेश सरकार, प्रदेशले पहिलो मुख्यमन्त्री पाएदेखि नै चलचित्र महोत्सव गर्ने फिल्म फेस्टिभल हो कि अरुण प्रधान हो। अरुण प्रधानले घरबाट अहिले पनि त्यो पिँडा राखिरहेको छु कोठामा, लाख लाखको पिँडा ल्याएर सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, 44वटा चलचित्रका चलचित्रकर्मीज्यूहरू लगायत सम्पूर्णलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामी माझमा राप्रपा जिल्ला उपाध्यक्ष राजेश मास्केज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी राप्रपा जिल्ला प्रवक्ता हुनको लागि मैले अनुरोध गरेँ। आदरणीय छविराज ओझा दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। यसै गरी प्रकाश सुवेदी दाई, म उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्छु। यसै गरी नवल खड्का दाई, यसै गरी मोहन दाई, यसै गरी रविन्द्र दाई, म सम्पूर्णलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। भोलाराज सापकोटा दाई, यसै गरी ज्योतिराज दाई, यहाँहरू सबैलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। आदरणीय लक्ष्मीनाथ शर्माज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। उद्घाटन सत्रमा यहाँले कृपया जोरदार ताली बजाएर कार्यक्रमलाई साथ दिनुहुनेछ र यहाँहरूको ताली भएन भनेदेखि
उठौँ युवा हामी सबै देश बोकी उठौँ, जागौँ युवा चेतनाको मसल बनी जागौँ, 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 जागौँ।
हाम्रा लागि यो गौरवको विषय हो र कोशी चलचित्र महोत्सवको यो पहिलो कार्यक्रममा हामीले आदरणीय व्यक्तित्व शिव श्रेष्ठ, जसले नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा अभिनयको माध्यमबाट आफूलाई स्थापित गरी नेपालको समेत नाम उच्च राख्न सफल हुनुभएको छ र यो सम्मान हामी उहाँलाई प्रदान गर्दैछौँ। यसै गरी यो सम्मान ग्रहण गरिदिनु हुनको लागि आदरणीय मोहन निरौलाज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। आदरणीय मोहन निरौलाज्यू। विषय हो र हामीले यस्ता दिग्गज कलाकारहरूलाई कोशीमा पाएका छौँ र यो हामीले पनि गौरवान्वित महसुस भइरहेको छ। र यसै गरी लाई म हार्दिक अनुरोध गर्छु। आदरणीय रमेश सुवेदीज्यू, यसै गरी उहाँलाई पनि हामीले कोशी प्रदेशमा पाएका छौँ। विशेष गरी प्रदेश 1को, कोशी प्रदेशको झापामा जन्मी, लामो समयदेखि रङ्ग पत्रकारिता क्षेत्रमा आफ्नो योगदान गर्नुभएको आदरणीय व्यक्तित्व हामीले आज उहाँलाई सम्मान गर्न पाएका छौँ। हामी हार्दिक आभार प्रकट गर्छौँ। कृपया यहाँहरूले जोरदार तालीका साथमा यो सम्मानलाई स्वागत गर्नुहुनेछ। यसै गरी आदरणीय व्यक्तित्व छविराज ओझाज्यूलाई पनि म स्टेजमा आमन्त्रित। चलचित्र क्षेत्रमा योगदान दिनुभएको छ। यसै गरी हामीलाई यो गौरव महसुस भइरहेको छ कि आज हामीले यस्ता दिग्गज कलाकर्मी, दिग्गज व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ। यसै गरी आदरणीय सुचित्रा श्रेष्ठज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पहिलो नेपाली महिला चलचित्र निर्देशक समेत हुनुहुन्छ र स्थापित गर्न सफल हुनुभयो र नेपालमै पहिलो पटक महिला निर्देशकको रूपमा आफ्नो नाम सूचीकृत गर्न सफल हुनुभएको छ र हामी यहाँहरूले पक्कै पनि जोरदार तालीले यो सम्मानलाई साथ दिनुहुनेछ। कृपया ताली यहाँहरूको अटुट रहनेछ। यसै गरी आदरणीय व्यक्तित्व नवीन सुब्बाज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु र फेरि पनि यो गौरवको विषय हो जसले र यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु कि आदरणीय नवीन सुब्बाज्यूको चलचित्र गाउँ आएको बाटो जुन हिजो मात्रै ट्रेलर सार्वजनिक भएको छ र यही 25 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको चलचित्र गाउँ आएको बाटो र हामीले उहाँलाई पनि यो सम्मान प्रदान गर्न पाएका छौँ र हामी हर्षोल्लास भएका छौँ र यो सम्मान प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू, आजका सभाध्यक्षज्यू, यसै गरी विशेष अतिथिज्यू लगायत सम्पूर्णलाई म हार्दिक नमन प्रकट गर्छु। नारायणीलाई पनि हामी सुन्नेछौँ र धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
चलचित्र निर्माता, चलचित्रका प्रोड्युसर, त्यस्तै सिनेकर्मी ज्यूहरू, हाम्रा विराटनगरकै कोशी प्रदेशकै
आयोजक संस्था आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
देखिरहनु भएको छ। 2081 साल जेठ 6 गतेबाट सुरु भएको कोशी चलचित्र महोत्सव 2081 साल जेठ 11 गते आएर समापन भएको छ र सम्पूर्ण निम्तालु पाहुनाहरू, वरिष्ठ रङ्गकर्मी, पत्रकार, कलाकार, सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, सभासदज्यूहरू, सचिवज्यूहरू, उपसचिवज्यूहरू, सम्पूर्ण चलचित्रकर्मीदेखि लिएर सम्पूर्णलाई यो कार्यक्रम सभ्य र भव्य बनाउनुका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म स्टेसन नेपालको सञ्चालक पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्। यस्ता यस्ता कार्यक्रम हेर्नलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।